मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको यो साता कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ, हामीलाई स्वास्थ्य सम्बन्धी के कस्ता समस्याहरू देखिन सक्छन्, आर्थिक अवस्था हाम्रो कस्तो रहेको छ, यो साताका शुभ अङ्क कुन कुन राशिको लागि शुभ अङ्क कुन कुन रहेका छन्, त्यसैगरी शुभ रङ कुन रहेको छ, यो विषयमा पनि हामी सँगसँगै चर्चा गर्नेछौँ। अब लागौं आजको मुख्य विषयवस्तु साप्ताहिक राशिफलतर्फ। सबैभन्दा पहिले यानि कि 2082 साल पौष 13 गते आइतबारदेखि 2082 साल पौष 19 गते शनिबारसम्मको साप्ताहिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी आत्मबल र काम गर्ने इच्छा शक्ति उल्लेखनीय रूपमा बढेर जाने देखियो। अल्झिएका कामहरू अघि बढ्न थाल्छन्, गति लिन थाल्नेछन्। तपाईमा आत्मविश्वास बढेर जानेछ। कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका आउन सक्छ, तर हतारमा बोल्ने वा निर्णय गर्ने बानीले अनावश्यक विवाद भने निम्ति आउन सक्छ। आर्थिक रूपमा आम्दानीका अवसर देखिए पनि खर्च घट्ने छैन, त्यसैले संयम हुनु आवश्यक देखियो। पारिवारिक सम्बन्ध यो साता सामान्य रहनेछ, तर भावनामा बगेर कठोर शब्द बोल्नु आफ्नै लागि घातक हुनेछ। स्वास्थ्यतर्फ ध्यान दिनुपर्ने यो साता हो। विशेष गरी यो साता मेष राशि हुने व्यक्तिहरूको लागि टाउको सम्बन्धी समस्याहरू देखिन सक्छन्। थकान अत्याधिक बढेर जानेछ। तपाईको लागि यो साता शुभ अङ्क रहेको छ 1, त्यसैगरी शुभ रङ रहेको छ रातो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता धैर्य र स्थिरताले तपाईलाई सुरक्षित मार्गमा अघि बढ्न सहयोग गर्नेछ। कामकाजमा निरन्तरता आवश्यक छ। विगतमा गरेको मेहनतको सकारात्मक परिणाम यो साताबाट तपाईले देख्न थाल्नुहुनेछ। तपाईलाई अत्याधिक आराम प्रेमी स्वभावले गर्दा केही हातमै आएका अवसरहरू पनि गुम्ने सम्भावना देखियो। आर्थिक निर्णय गर्दा तत्काल लाभ भन्दा पनि दीर्घकालीन सुरक्षालाई प्राथमिकता दिनु उचित हुनेछ। परिवारको साथ र सहयोगले मानसिक सन्तुलन कायम रहनेछ। स्वास्थ्यमा खानपान सम्बन्धी समस्या वा घाँटी दुखाइ देखिन सक्छ, त्यसैले लापरवाही नगर्नुहोला। तपाईको लागि यो साता शुभ अङ्क रहेको छ 6, त्यसैगरी शुभ रङ रहेको छ हरियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता बौद्धिक सक्रियता बढेर जानेछ। तपाईका विचार र शब्दहरू यो साता प्रभावशाली बन्नेछन्। लेखन, अध्ययन तथा सञ्चारसँग सम्बन्धित क्षेत्रमा तपाईको राम्रो प्रगति भएर जानेछ, तर मन भने चञ्चल रहनेछ। तपाईले एकै पटक धेरै कुराहरू सम्हाल्न खोज्दा, धेरै जिम्मेवारीहरू सम्हाल्न खोज्दा कामकाजमा केही असहज अवस्था पक्कै आउनेछ। आर्थिक रूपमा लाभ देखिएको छ। अनावश्यक खर्चको समस्या भने आउन सक्छ। मित्र तथा सहकर्मीसँगको छलफलले नयाँ दृष्टिकोण तपाईलाई दिनेछ। स्वास्थ्यमा विशेष गरी अनिद्रा र मानसिक थकान तपाईले भोग्नुपर्ने हुन सक्छ। विश्राम आवश्यक छ। त्यसको लागि मिथुन राशि हुने व्यक्तिहरूको शुभ अङ्क यो साता रहेको छ 5, त्यसैगरी शुभ रङ रहेको छ पहेँलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता भावनात्मक पक्ष निकै संवेदनशील रहनेछ। परिवारप्रतिको जिम्मेवारी र माया बढेर जानेछ। तपाईको मनलाई सन्तोष दिने साता हो यो। विगतका कुरामा धेरै अल्झिँदा कहिलेकाहीँ मानसिक अशान्तिको सम्भावना पनि देखिएको छ। कामकाजमा ढिलाइ भए पनि अन्ततः सकारात्मक नतिजा तपाईले प्राप्त गर्नुहुनेछ। आर्थिक रूपमा तपाई मजबुत देखिनुहुन्छ, तर ऋण वा लेनदेनमा भने यो साता विशेष सावधानी अपनाउनु आवश्यक छ। स्वास्थ्यको दृष्टिमा हेर्दा, स्वास्थ्यको क्षेत्रमा हेर्दा पेट सम्बन्धी समस्या वा पानीको कारण तपाईलाई केही समस्या देखिन सक्छ। यो कर्कट राशि हुने व्यक्तिहरूको यो साता शुभ अङ्क रहेको छ 2, त्यसैगरी शुभ रङ रहेको छ सेतो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता व्यक्तित्व र आत्मविश्वासले सबैको ध्यान आकर्षित गर्नेछ। मान सम्मान र प्रतिष्ठासँग सम्बन्धित अवसरहरू तपाईलाई भरपूर प्राप्त हुनेछन्, तर अहंकार र जिद्दी स्वभावले गर्दा सम्बन्धमा भने दरार उत्पन्न हुनेछ। त्यसैले विनम्रता आवश्यक छ। आर्थिक पक्षमा सुधार देखिए पनि ठूलो जोखिम लिनु उपयुक्त छैन। प्रेम सम्बन्धमा स्पष्ट र इमान्दार संवाद आवश्यक देखियो। स्वास्थ्य तपाईको यो साता सामान्य रहनेछ, तर अत्याधिक व्यस्तताले थकान दिन सक्छ। यो साता सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेको छ 1, त्यसैगरी शुभ रङ रहेको छ सुनौलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी सम्बन्धमा केही दरार उत्पन्न हुन सक्नेछ। सूक्ष्म विश्लेषण र अनुशासन यो साताको मुख्य शक्ति केन्द्र मानिनेछ। कामकाजमा गल्ती सुधार्ने अवसर तपाईलाई प्राप्त हुनेछ। त्यसलाई कामकाजलाई सही ढंगले व्यवस्थापन गर्न खोज्दा तपाई कतै अल्मलिनु पर्ने पनि हुन सक्छ, तर अत्याधिक चिन्ता र आत्मालोचनाले मानसिक दबाव पनि यो साता तपाईमा बढेर जानेछ। आर्थिक रूपमा स्थिति सन्तुलित नै रहेको छ। बचततर्फ विशेष ध्यान दिनु जरुरी देखियो। पारिवारिक जिम्मेवारी तपाईको केही बढेर जानेछ। स्वास्थ्यमा पुराना रोगहरू बल्झिन सक्छन्, त्यसको लागि सावधानी अपनाउनु आवश्यक देखिएको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साताको शुभ अङ्क रहेको छ 5, त्यसैगरी शुभ रङ रहेको छ हल्का हरियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता सम्बन्ध र सन्तुलनमा केन्द्रित रहने साता हो। विशेष गरी साझेदारी पार्टनरमा तपाईले काम गर्दै हुनुहुन्छ भने त्यसमा विशेष सजगता अपनाउनुहोला। प्रेम सम्बन्ध सुमधुर भएर जानेछ। आपसी समझदारी पनि बढेर जानेछ। निर्णयमा ढिलाइ देखिएको छ। तपाईको मनमा दोधारो हुन सक्छ। आर्थिक रूपमा मध्यम लाभ देखिएको छ, तर खर्च नियन्त्रण अत्यन्तै जरुरी देखिएको छ। कानुनी वा सम्झौता सम्बन्धी काममा विशेष सावधानी अपनाउनुहोला। स्वास्थ्य सामान्य रहनेछ। यो साता तुला राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ रहेको छ निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी आत्मनियन्त्रणको परीक्षा हुनेछ। तपाईले आफ्नो मनलाई आफ्नो वशमा राख्नको लागि प्रयत्न गर्नुहोला, किनकि लहरी पाराले गर्दा तपाई कहिलेकाहीँ जन्जालमा फस्न सक्नुहुन्छ। अनुसन्धान, रणनीति वा गोप्य योजनामा सफलता मिल्ने संकेत देखा परेको छ, तर तपाईमा अत्याधिक उत्पन्न हुने भावावेगहरू, शंका, रिस र ईर्ष्याले तपाईको मानसिक तनाव बढाउन सक्छ। आर्थिक रूपमा पनि यो साता विशेष जोखिम देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आर्थिक लगानी गर्दा विशेष होसियारी अपनाउनु आवश्यक देखियो। सम्बन्ध अलि मजबुत बनाएर जाँदा ठिक हुने देखिन्छ, किनकि अविश्वास तपाईहरूमा पैदा हुन सक्छ। स्वास्थ्यमा निद्राको कमीका कारणले गर्दा वा रक्तचाप सम्बन्धी समस्याहरू तपाईलाई देखिन सक्छ। यो साता वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेको छ यो साता 9, त्यसैगरी शुभ रङ रहेको छ गाढा रातो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी नयाँ नयाँ अनुभवहरू बटुल्ने साताको रूपमा रहेको छ। तपाईको लामो तथा छोटो दूरीका यात्राहरूको सम्भावना पनि त्यत्तिकै रहेको छ। नयाँ ज्ञान प्राप्तिको लागि यो साता असाध्यै राम्रो रहेको छ। अध्ययन, तालिम, गोष्ठी, सेमिनार आदि क्षेत्रमा तपाईले सहभागिता जनाउनु पर्ने हुन सक्छ। आध्यात्मिक क्षेत्रमा पनि राम्रा अवसरहरू तपाईलाई प्राप्त हुँदै जालान्, तर अत्याधिक आशावादी र लापरवाहीले गर्दा हानि पुर्याउन सक्छ। आर्थिक रूपमा भने तपाईको उतार चढाव देखिएको छ। यो साता विशेष गरी धनु राशि हुने व्यक्तिहरूको खर्च अधिक बढेर जाने देखियो। मित्रताको सहयोग तपाईको लागि आवश्यक रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर यो साता विशेष गरी टाउकोसँग सम्बन्धित, पाउसँग सम्बन्धित समस्याहरूले, स्वास्थ्य समस्याहरूले सताउन सक्नेछ। धनु राशि हुने व्यक्तिहरूको यो साता शुभ अङ्क रहेको छ 3, त्यसैगरी शुभ रङ रहेको छ बैजनी। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता कर्तव्य र जिम्मेवारीले तपाईलाई व्यस्त बनाउनेछ। तपाईले गरेको मेहनतको प्रतिफल तुरुन्तै नदेखिए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक नतिजा ल्याउने निश्चित छ। तपाईको लागि भविष्यको लागि आधार जग सिर्जना गर्ने साताको रूपमा यो रहेको छ। कामको दबावले तपाईले थकान महसुस गर्नुहुनेछ, तर तपाईमा रहेको जुन धैर्यता हो त्यो धैर्यताले त्यो थकानलाई पनि एउटा आत्मविश्वासमा परिणत गर्नेछ। आर्थिक योजना गोप्य राख्नु राम्रो देखियो, त्यसलाई सकेसम्म बाहिर नल्याउनु जाति देखिएको छ। तपाईले थालेका योजनाहरू कामहरूमा पुनरावलोकन भने अवश्य गर्नुहोला। परिवारको साथले तपाईको आत्मबल यो साता बढेर जानेछ। स्वास्थ्यको क्षेत्रमा हेर्यो भने हाड जोर्नी, त्यसैगरी जोर्नी दुखाइको समस्या देखिन सक्छ। यो साता मकर राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 8 रहेको छ भने शुभ रङ रहेको छ खैरो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको यो साता नयाँ नयाँ सोचहरू आउँदै जानेछन्। तपाई स्वतन्त्र रहन खोज्नुहुनेछ। तपाईका स्वतन्त्र अभिव्यक्तिहरूले, ती विचारहरूले तपाईलाई एउटा फरक पहिचान दिलाउनेछ। प्रविधि, समाज, काम वा नयाँ योजनामा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। तर नियम र सीमाको व्यवस्था गर्दा समस्या पनि नआउला भन्न सकिएन। आर्थिक रूपमा भने अप्रत्याशित लाभको सम्भावना देखिएको छ तपाईको यो साता। त्यसैगरी सम्बन्धमा केही दूरी बढ्न सक्नेछ, असमझदारी बढ्न सक्नेछ, त्यसमा होसियारी अपनाउनु राम्रो देखियो। स्वास्थ्य सामान्य रहनेछ। यो साता कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेको छ 4, त्यसैगरी शुभ रङ रहेको छ आकाशे रङ। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष संवेदनशील साताको रूपमा रहनेछ। तपाईको अत्याधिक कल्पनाशीलता, तपाईको कल्पनामा रमाउने, कल्पनामा डुब्ने बानीले गर्दा यो साता केही समस्याहरू पनि निम्त्याउला। मानसिक रूपमा तपाईलाई केही अस्वस्थ बनाउन सक्छ। तपाई साहित्य, संगीत र कलाको क्षेत्रमा यदि लाग्नु भएको छ भने त्यसबाट पनि भरपूर तपाईले सफलता प्राप्त गर्ने साता हो यो। तपाईले तत्तत् क्षेत्रमा सफलता पाउनुहुनेछ, तर भावनामा बगेर निर्णय गर्दा केही हानि हुन सक्छ। आर्थिक रूपमा पनि खर्च बढ्ने सम्भावना यो साता देखिएको छ। खर्चमा नियन्त्रण गरिनु आवश्यक छ। सम्बन्धमा समझदारी र सहनशीलता अत्यन्तै आवश्यक देखियो। मानसिक शान्तिका लागि तपाईले विशेष गरी ध्यान, साधना अथवा योग गर्नु लाभदायक हुनेछ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साताको शुभ अङ्क रहेको छ 7, त्यसैगरी शुभ रङ रहेको छ निलो। आदरणीय दर्शकहरू, हामीहरूले कार्यक्रमको पहिलो खण्डमा रहेर यो साताको राशिफल, साप्ताहिक राशिफल प्रस्तुत गरिसकेका छौँ।